जय मसीह सम्पूर्ण मण्डली परिवारमा म यतिखेर जय मसीह भन्न चाहन्छु। म आशा गर्छु यहाँहरू सबैजना आराम सकुशलै हुनुहुन्छ। अनि मैले देखिराखेको छु हाम्रो गुरुबाहरू विभिन्न ठाउँबाट जोडिराख्नु भएको छ। अहिले नेपालको त बिहानको समयमा हामी छौँ, तर बिहानको समयमा हुँदै गर्दाखेरि हाम्रो गुरुबाहरू विभिन्न ठाउँबाट मैले हेर्दैछु हाम्रो मोहन गुरुबा टाढा टाढाबाट जोडिनु भएको छ। उहाँ कता कता उहाँको यहाँको टाइमिङ ठ्याक्कै फरक हुन सक्ला, तर पनि हामी यतिखेर यो सुन्दर बिहानीमा हाम्रो परमेश्वरलाई हामी महिमा गर्दैछौँ। आमेन। अनि जस्तै गरी विलाप 3:23 भने चाहिँ हरेक बिहान उहाँको कृपा चाहिँ नयाँ हुन्छ। अन्त उहाँको विश्वसनीयता चाहिँ यति महान छन् जुन चाहिँ हामीलाई दिनहुँ हामीलाई आत्मिकतामा उठ्नको लागि, दिनहुँ उहाँमा हामीलाई बनिनको लागि, दिनहुँ उहाँलाई चाहिँ हामी निर्माण हुँदै जानको लागि। आमेन। यतिखेर चाहिँ त्यस्तै गरी चाहिँ आज मैले तपाईँहरूको माझमा चाहिँ अब मेरो टेस्टमनीलाई मैले यतिखेर जीवन गवाईलाई लिएर आएको छु। जीवन गवाईलाई लिएर जहाँ आउँदै गर्दाखेरि चाहिँ यो वास्तविकता चाहिँ के हो त भन्दै गर्दा आज विलाप 3:23 भन्ने जस्तै अनि हामी हेर्छौँ यर्मिया 29:11, 12, 13 हामीले हेर्छौँ। परमेश्वरको योजना चाहिँ महान छ। हालेलुया। परमेश्वरको योजना चाहिँ उहाँको वचनले भने चाहिँ यर्मिया 29:11 भन्छ जुन योजना मैले तिमीहरूको निम्ति राखेको छु त्यो चाहिँ भलाइ र उन्नतिको लागि हो, त्यो चाहिँ हानि नोक्सानीको लागि होइन भनेर परमेश्वरको वचनले चाहिँ हामीलाई भन्दछ। म तपाईँलाई सरस्वती आज यसै गरी चाहिँ मेरो गवाईलाई चाहिँ हुन त फरक फरक हुन सक्ला होइन, एउटा अब विभिन्न तरिकाले परमेश्वरले हामीलाई फरक फरक तरिकाले चाहिँ आफ्नो आफ्नो तरिकाले उहाँको कामको निम्ति चलाइराख्नु भएको हुन्छ। अब जस्तै गरी म तपाईँलाई आज मेरो जीवन गवाई चाहिँ के हो त भन्ने कुरामा चाहिँ म तपाईँलाई अब यतिखेर ढिलो नगरिकन म गवाईमा जान चाहन्छु। म छोटो परिचय दिन चाहन्छु। मेरो नाम चाहिँ सन्तोष घिमिरे विक। म चाहिँ यतिखेर अहिलेको समयमा म चितवनमा छु। अनि मेरो चितवनकै चाहिँ यतिखेर म चाहिँ लोथरमा र म विवाहित छु। अनि मेरो परिवार हुनुहुन्छ, मेरो त्यसपछि नानी बाबु दुईजना, अनि बुवा मम्मी र भाइ, हामी सबैजना सँगै नै छौँ। यतिखेर चाहिँ मैले सरसरी भन्नुपर्दाखेरि मैले मेरो जीवनको लागि चाहिँ म तपाईँलाई भन्न चाहेँ, आजभन्दा 2009 को अगस्त 14 गते चाहिँ मैले प्रभु येशू ख्रीष्टलाई चाहिँ उद्धारकर्ता र मुक्तिदाता भनेर मैले प्रभुलाई ग्रहण गरेँ। त्योभन्दा अगाडिको जीवनमा अब म सरसर्ती तपाईँलाई जान चाहन्छु परमेश्वरको योजना चाहिँ हाम्रो जीवनमा के रहेछ त भन्ने कुरोलाई। अब सबैको जीवनमा परमेश्वरले हामीलाई, परमेश्वरले वास्तविकता तरिकाले चाहिँ परमेश्वरले चाहिँ हामीलाई नष्ट हुनको लागि बोलाउनु भएन, परमेश्वरले चाहिँ हामीलाई सिद्धिनको लागि बोलाउनु भएन, परमेश्वरले चाहिँ हामीलाई योजना राखेर बोलाउनु भयो। उहाँले सृष्टिदेखि नै उहाँले बनाउँदै गर्दा पनि हामीलाई योजनै राखेर बनाउनु भयो। बुबा आमाबाट कुनै पनि सन्तान जन्मिँदै गर्दाखेरि तपाईँ हामीलाई लाग्छ हामीले भुराभुरीहरू, तपाईँ हाम्रो कतिको भुराभुरी छ, नानी बाबुहरू छ, र सबै नानी बाबुहरूलाई हाम्रो बुबा आमाको अभिभावकको चाहिँ एउटै उद्देश्य छ कि यो ठुलो भइसकेपछि अब अन्य जातिले त बन्न सक्ला, योबाट यो गर्दा पढिसकेपछि फलानु देशमा जाला, ढिस्कानो देशमा जाला, त्यस्तै एउटा उद्देश्य राखिराखेको हुन्छ भने विश्वासीले चाहिँ मेरो नानी बाबु हुर्किसकेपछि चाहिँ उनीहरूले प्रभुको महिमा गर्दै आफ्नो केही पेसालाई केही जबलाई गर्नेछन् भन्ने कुरा गरिराखेको हुन्छ। तर आज मैले चाहिँ के भन्न चाहेँ त भन्दा मेरो जीवनमा के भइराखेको थियो त भन्दा मेरो जीवनमा कुन घटना थियो त भन्दै गर्दा अब म नम्बर 1 मा जानेछु। पहिलो कुरो त मैले विश्वास गर्नुभन्दा अगाडिको कुरालाई म तपाईँहरूको माझमा सेयर गर्नेछु। के थियो त भन्दै गर्दाखेरि मैले विश्वास गर्नुभन्दा पहिला अगाडिको हाम्रो परिवारमा अब हेर्नुहोस् है त, हामीले अहिले नेपालमा मलाई जहाँसम्म लाग्छ धेरै, अब धेरै त म भन्न सक्दिनँ, तर मैले 70-80% समथिङको मान्छेले चाहिँ प्रभु येशू ख्रीष्टलाई मेरो उद्धारकर्ता र मुक्तिदाता भनेर पछ्याउनको लागि, विश्वास गर्नुको लागि चाहिँ कुनै न कुनै रिजनको माध्यम भनेको पहिलो रिजन चाहिँ के छ त भन्दै गर्दाखेरि हेरेको मेरो आफ्नो जीवनको अनुभव चाहिँ रोगी बिमारी मान्छे निको नभएसम्म या कुनै न कुनै खतरादेखिबाट चाहिँ ननिक्लेसम्म प्रभुलाई पछ्याएको रेकर्ड चाहिँ मैले देखेको छैन। त्यस्तै मेरो घटना मेरो जीवनमा पनि त्यस्तै खालको एउटा घटना घटेको छ, त्यस्तै खालको चाहिँ एउटा समस्या भएको छ। के भएको छ त भन्दै गर्दाखेरि चाहिँ हाम्रो परिवारमा चाहिँ हाम्रो हजुरबा चाहिँ एकदम पूजाआजा गर्ने, हेर्नुहोस् है त, एकदम पूजाहरू गर्ने, उहाँले चाहिँ मन्दिरहरू स्थापना गर्ने होइन, उहाँले मन्दिरहरू ठुलो मन्दिर बनाउनु भएको छ, उहाँ जानुहुन्छ, उहाँ प्रार्थना, उहाँ सानैदेखि उहाँले चाहिँ त्यस खालको धर्मकर्ममा व्यस्त। अब त्यस्तै मेरो पनि एउटा जीवन के थियो त भन्दा होइन, मैले धर्मकर्म चाहिँ मैले गर्नुपर्छ, पूजापाठ चाहिँ मैले गर्नुपर्छ भन्ने खालको एउटा व्यक्ति। अब भन्दै गर्दा हामी सबैजना विभिन्न क्षेत्रबाट चाहिँ भन्दा आफ्नो एउटा क्षेत्रबाट हामी जोडेका छौँ। त्यस्तै म चाहिँ एउटा चाहिँ हिन्दू व्याकरणबाटै मैले भन्न चाहेँ त्यतिखेरको समय है, फेरि अहिले होइन कि त्यतिखेरको समय मैले चाहिँ विश्वास गर्नुभन्दा अगाडिको कुरालाई चाहिँ मैले तपाईँलाई सेयर गर्दैछु। त्यतिखेर चाहिँ के भइरहेको थियो त भन्दै गर्दाखेरि चाहिँ म एउटा हुर्किने बढ्दै गर्दै क्रममा चाहिँ मेरो घरमा चाहिँ बुबा मम्मी र म, अनि हाम्रो घरमा चाहिँ बहिनी हुनुहुन्न, दुईवटा दाजुभाइ मात्रै, हामी दुई दाजुभाइ छौँ, दुई दाजुभाइ मात्रै, अनि बहिनी हुनुहुन्थेन। अनि त्यस कारणले गर्दा दुईवटा छोरा मात्रै, अनि घरमा चाहिँ सबै कुराहरू चाहिँ हामी दाजुभाइहरूले मिलेर, भाइ त सानै नै, त्यसपछि अनि मैले सानै हुँदै गर्दा पनि म अब सबै जिम्मेवारी आउँछ नि त्यो एउटा होइन घरमा।
अनि मम्मी चाहिँ मम्मी हुनुहुन्थ्यो, मम्मीलाई साह्रै यस्तो खालको एउटा अवस्था सिर्जना भइदियो कि उहाँलाई एकदमै एक प्रकारको जस्तो शनिबार भयो मङ्गलबार भयो भनेदेखिपछि झ्यापै छोपिदिइहाल्ने, छोप्ने अनि पुरै दारा किट्ने, एकदमै चिच्याउने दारा किट्ने, त्यसपछि सिधा मोडो जस्तै हुने उहाँ। अनि म चाहिँ अब हामी त बानो सानसानै बुढाहरू होइन, एक त्यसपछि भाइ एकातिर दौडेर गयो होइन, अब त्यो बेलामा झाँक्री खोज्नुलाई चिच्याउँदै कराउँदै गयो सानसानै, फेरि म एकातिर कुद्दै गएँ लौ न लौ न भन्ने बुवा इन्डियामा हुनुहुन्थ्यो। अनि त्यसपछि घरमा दिनु त्यस्तो प्रकारको त्यस्तो भएपछि एउटा अभिभावक एकदम परिवारमा मम्मीलाई त्यस्तो हुँदै गर्दा हामीले धेरै एकदम अतालिएका थियौँ। र पनि हामीले विभिन्न झाँक्री धामी झाँक्री धामी लगाउँदै गयौँ लगाउँदै गयौँ लगाउँदै गयौँ। अनि यस्तो खालको एउटा थियो कि हाम्रो घरमा चाहिँ कस्तो भन्दा यो ठाउँमा चाहिँ अझै घरमा भन्नुभन्दा पनि अहिले त हामी घरमा अलिकति अर्को ठाउँमा सरेका छौँ, पहिला भएको घरमा चाहिँ कस्तो खालको सिचुएसन थियो त भन्दै गर्दाखेरि चाहिँ एक प्रकारको हामी चोटामा गयौँ भने भुइँमा कुद्ने, भुइँमा गयौँ भनेदेखि चाहिँ चोटामा कुद्ने। अब मलाई अचम्म लाग्नु सक्ला यो कस्तो कुद्ने भनेर, तर के थियो त भन्दै गर्दा चाहिँ हामी घरभित्र बसिराख्यो भनेदेखि चाहिँ पुरै एकदमै त्यो तर्साइराख्ने, विभिन्न कुराको यो दुष्टले विभिन्न हैरान खेलाइराख्ने, अनि त्यसपछि बिमारी बनाइराख्ने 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 हुँदै लाँदा हुँदै लाँदा एकदमै अप्ठ्यारो परिस्थिति सिर्जना भयो। बुवा बाहिर हुनुहुन्थ्यो इन्डियातिर। अनि त्यसपछि हामीले अब के गर्नु त, अनि अब हामी बढ्दै थियौँ त्यतिखेर लगभग लगभग मैले बुझ्दै गरेको अवस्थाको भने त्योभन्दा सानोमा त छुट्टै कुरा। अनि फेरि मैले बिहानै बिहानै उठ्ने बिहानै उठ्ने होइन, अब त्यो छोरी नभइसकेपछि त एक प्रकारको हुँदो रहेछ नि त एउटा जिम्मेवारी, बिहानै उठ्ने, घरहरू पोत्ने, यताउता गर्ने, पोत्ने, सबै कुराहरूदेखिबाट लिएर घाँस दाउरा बिहानै गयो, फेरि सबै बिहानै उठ्यो अनि गयो ठ्याक्कै 7 बजीतिर हतार हतार गरेर कुदेर गयो, गएर 9 बजीसम्म चाहिँ एक भारी घाँस काट्यो, हरार कुदेर आयो, फेरि घरमा जे पाकेको छ त्यही खायो, नुन खोर्सानी पिन्यो, अनि हरार हरार कुदिहाल्यो स्कुल जाने। त्यस्तो चाहिँ क्रम चलिराख्यो, त्यस्तो क्रम चलिराख्यो चलिराख्यो चलिराख्यो। मम्मीलाई कहिले पनि ठिक भएन, धेरै गाह्रो बनायो, झन् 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 अप्ठ्यारो भयो। त्यसपछि चाहिँ हाम्रो त्यस्तै भइराखेपछि अनि अब 8 कक्षाको बेलाको इक्जामको बेला थियो, अनि 8 कक्षाको इक्जामको बेला चलिराखेको थियो। त्यतिखेर चाहिँ मेरो मित्र हुनुहुन्थ्यो, उहाँले चाहिँ प्राइभेटमा पढ्नु भएको, अनि एकदम राम्रो उहाँले चाहिँ जहिले पनि उहाँले चाहिँ एकदम राम्रो श्रेणीमा पास गरिराख्नु भएको। अनि उहाँले चाहिँ मलाई भन्नुभयो कि ठिक छ, मैले भने ल मित्र मलाई चाहिँ अब यो मेरो 8 इक्जाम चलिराखेको छ, मलाई सहायता गर्नु पऱ्यो है, मलाई अलिकति सिकाउनु पऱ्यो, मलाई मद्दत गर्नु पऱ्यो। अनि ल ठिक छ भनेर चाहिँ उहाँले मलाई त्यो भन्नुभयो, हुन्छ भन्नु। अनि म चाहिँ त्यो घरदेखिबाट चाहिँ खोलमा त हामी सबैलाई थाहा छ होइन, वस्तुहरू जहाँ वस्तु बाँधेको हुन्छ, जहाँ चाहिँ वस्तु राखेको त्यसको माथिपट्टि ठ्याक्कै त्यो दुई पाखेमा टपक्क परालहरू राख्ने, दोस्नाहरू राख्ने हुन्छ। अनि मैले त्यो घरको त्यो माथि चोटामा चाहिँ त्यहाँ राख्थेँ, म चाहिँ त्यहाँ सुतेँ। अनि एक दिन यस्तो खालको समय आइदियो, अनि म चोटामा सुत्दै गर्दाखेरि चाहिँ लगभग लगभग मेरो मित्र आउनुहुन्थ्यो, 8देखिबाट 9 बजीसम्म, 9:30 बजीसम्म हामी अध्ययन गर्थ्यौँ। अनि म अध्ययन गरिसकेपछि मित्र फर्किनुहुन्थ्यो। अनि म त्यो दिन चाहिँ के कारणवश के भयो मेरो मित्र चाहिँ आइपुग्नु भयो। अनि एफएम थियो मेरो त्यति बेला, मैले एफएम साह्रै सुन्थेँ, एफएम साह्रै सुन्थेँ। त्यो सानो एकदम मधुरो माछा लगाएर अनि मैले अध्ययन गरिराख्दै गर्दा गर्दै अनि त्यो ठ्याक्कै झुल लगाएको थियो, वरिपरि झुलले बारिएको थियो अनि घेरेर राखिएको थियो। त्यसपछि अनि झुलले बारिसकेपछि त्यहाँ चाहिँ अनि अब एउटा सिँढी थियो, त्यो चढेर माथि आउनुपर्ने, खोलमामा त माथि आउनुपर्छ नि त, मुनिबाट चढेर माथि आउँदै गर्दा माथि आउनुपर्ने। अनि म गएर त्यहाँ पल्टिराखेको थिएँ। अनि मलाई चाहिँ एउटा मलाई महसुस भयो त्यतिखेर चाहिँ। अनि सुई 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 आउनुभयो, चढेर आउनुभयो। अनि मैले भनेको मैले त्यतिखेर चाहिँ मैले आँखा हेरिनँ, मैले ठिकै छ, हो 10 बजिसक्यो, अब त अध्ययन नगरौँ। आउनुभयो, आउनु चाहिँ होइन, सुन्नुहोस् है, उहाँ चाहिँ सिँढीबाट आउनुभयो, मेरै छेउमा गएर सुत्नुभयो। अनि सिँढीबाट चढेर मेरै छेउमा गएर सुत्नुभयो। अनि मैले भने कोही हेरेको छैन, त्यतिकै निन्द्रा जस्तो भइसक्यो। अब किन भन्दाखेरि 10 लगभग लगभग 10 बज्नु लागिसकेको, अहिले 10 बजेको अवस्था। अनि मैले भने अब यति ढिलो आउने, आज त म पढ्दिनँ होइन, अब आज म पढ्दिनँ, आजलाई यस्तै भइगोस्, अब भोलि अध्ययन गरौँला, ल म चाहिँ सुतेँ भने मैले। अनि त्यसो भनिसकेपछि त मेरो मित्र चाहिँ बात गर्ने हो, होइन होइन ठिक छ, ल ल ठिक छ, तिमी सुत म जान्छु भन्ने कुरा आउँथ्यो। सरसल्लाह केही पनि भएन, अनि केही पनि भएन। अनि तपाईँलाई त्यो खुट्टा हुन्छ नि, खुट्टा सुतिराख्दाखेरि त सिधा हुन्छ नि हामी होइन, सिधा हुँदै गर्दाखेरि ठ्याक्कै मेरो अपोजिटमा उता पछाडिपट्टि उतापट्टि छेउमा गएर चाहिँ उहाँ सुत्नु भयो। त्यो सुतेको ठाउँमा चाहिँ मेरो खुट्टा चाहिँ मेरो फेरि मेरो लेगमाथि छ, मेरो खुट्टामाथि उहाँको खुट्टा आएर राख्यो, ठ्याक्कै खुट्टा चढायो कि। अनि मैले भने यस्तो साथी त यस्तो त थिएन, अनि के हो यो मलाई थेट खुट्टा उता लैजाऊ भने मैले ज्यासो खुट्टा उता लैजाऊ भन्दै गर्दाखेरि त त्यो हुन्छ नि त हामीले होइन, यस्तो हात राख्दै गर्दा खुट्टा राख्दै गर्दा साथीहरूले हामी भन्छ यतिकै नगर हुन्छ नि, टपक्क नगऱ्यो। त्यसपछि झस्स गर्दाखेरि त यस्तो हेर्दाखेरि त पुरै खुट्टैभरि बाक्लो न बाक्लो भुत्ता जस्तो, कालो न कालो भालु जस्तो। अनि झ्याम्म त्यो खुट्टाबाट यस्तो खुट्टाबाट राखेर तलपट्टि हेर्दाखेरि त पुरै भालुले जस्तो एकदम कालो न कालो एकदम भुत्लै भुत्ला होइन, डर लाग्दो झ्यास हेरी बल्ल। त्यसपछि मेरो चाहिँ मैले बुझेँ, म यसो हेरेँ, हेर्दै गर्दाखेरि त कालो न कालो भुत्लै जस्तो झ्याम्म छ मान्छे, मान्छे जस्तो, अब केही बोलेको छैन। अनि त्यसपछि चाहिँ के भइदियो त भन्दाखेरि चाहिँ मलाई चाहिँ त्यो एक प्रकारको त्यो न मलाई बोल्न आउँछ, न मलाई कराउन आउँछ, न मलाई चिच्याउन आउँछ, ठ्याक्कै मलाई त्यो एक प्रकार त्यस्तो भइहाल्यो। कहाँबाट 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 मैले चिच्याएर अनि फेरि मम्मी हो भनेर चिच्याएर चाहिँ त्यो खोलमादेखिबाट मुनि त्यो झोल निकालेर तल झऱ्यो। हाम्रो गर्दाखेरि कतिखेर निक्ल्यो, त्यो एउटा फोर्सलाई चाहिँ ढिल्काएर तल झर्दै गर्दाखेरि म तल ड्याङ्ग पछाडि तल। अनि त्यसपछि मम्मी मम्मी हरर के भयो के भयो भनेर आउनुभयो। त्यसपछि मैले अनि त्यसपछि हेर्दै गर्दाखेरि त अनि त्यो मलाई म तल झरिसकेपछि त्यो पनि पुत्त हाम फाल्यो। अनि त्यो एउटा कुल्ला थियो कि कुल्ला जस्तै पानी ल्याउने नहर थियो, नहरबाट झ्याप्ल्याङ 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 गरेर कुद्दै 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 अनि भोलिपल्ट हजुरबाले आएर भन्नुभयो, अनि यस्तो यस्तो घटना घट्यो राति त भन्दै गर्दाखेरि त्यतिखेर नाति बर्बाद परेपछि तिमीलाई त झन्डै खाएनछ, यहाँ त सधैँ बिर हिँडिरहने ठाउँ यो त, तर कसरी तिमीले चाहिँ यो त्यस्तोबाट पनि बच्छौ भन्नु थाल्नुभयो। त्यो मैले तपाईँले किन यो भन्न खोजेको भने यतिसम्म दुष्टले गाँजिएको ठाउँ, यतिसम्म अप्ठ्यारो परिस्थितिले गुज्रिएको, अनि त्यो तपाईँको बेलुका भएपछि दिनु भइसकेपछि अब म जन्मिनुभन्दा पहिलेदेखिबाट मेरो घर परिवारमा यति समस्या सिर्जना, मम्मी हिँड्न सक्नुहुन्थेन, मैले बुवाले भन्नुहुन्थ्यो मम्मी हिँड्न सक्नुहुन्थेन, धेरै अवस्थामा कठिन तरिकाले हिँड्नुहुन्थ्यो, उहाँलाई बोकेर लानुपर्ने। अनि एक दिन यस्तो भइदियो कि मम्मी साह्रै बिमार भयो, फेरि मम्मीको बुवा चाहिँ फेरि झाँक्री होइन, एकदमै झाँक्री। अनि त्यसपछि चाहिँ त्यस्तो हुँदा पनि म गर्भमा हुँदैदेखिबाट त उहाँ जानुभयो, जाँदै गर्दाखेरि उहाँलाई धेरै अप्ठ्यारो बनायो। फेरि बोकेर जाँदै गर्दा फेरि बुवाले झारीबाट फर्काएर ल्याउँदै गर्दाखेरि चाहिँ घरमा मम्मीलाई भन्नुभयो तिमी उभिएर बस एकैछिन पर्ख्यौ ल भनेर। अनि त्यसपछि त्यो पानी परिराखेको सिमसिम पानी परिराखेको बेलामा अनि त्यसपछि छोरी छोरी भनेर तिनचोटि आवाज आएछ। मम्मी त बेसमारी बिमारी, अब म त गर्भमै, अनि त्यो अब मर्छु कि क्या हो भनेर त ला अब मेरो बुवा पनि झाँक्री हो, अब ल मलाई त मेरो छोरी बिमारी भएछ कि क्या हो, त्यही भएर चाहिँ भनेर थाहा पाउनु भएर आउनुभएछ क्या हो भनेर मम्मी चाहिँ भक्कानेर रुनु थाल्नु भएछ। अनि त्यसपछि कस्तो सिमसिम पानी परिराखेको छ, आवाज आएको छ, तिमी पर्ख ल एकैछिन ल यहीँ बसेर आएको भनेर उठी चाहिँ बस्नु नसक्ने, बसेपछि उठ्नु नसक्ने, अनि त्यो ढोकामा समातेर बस्नु, यो पिँढीको ठ्याक्कै उसमा काखमा समातेर बस्नु भन्नुहोस्। यसो बुवाले हेर्नुभएछ त, बुवाले हेर्नुभयो भने छेउ उतापट्टिबाट चाहिँ पछाडिपट्टिबाट हेरिरहेको देख्नु भएछ बुवाले। अनि के यस्तो हेरेको त मम्मीलाई चाहिँ त्यहाँ देख्छ अरे भनेर मम्मीले अर्को साइडमा फर्काउनु लगाउनु भएछ बुवाले। बुवाको बालो घरको हुन्छ नि आग्लो, त्यो दरवाजामा लगाउने आग्लो, आग्लो बोकेर चाहिँ बुवाले त्यहाँबाट सुटुक्क न पछाडिपट्टि गएर ड्याङ ड्याङ बजाएर कुट्नु थाल्नु भएछ। कुट्दै गर्दाखेरि त्यो त मान्छे जस्तो बनेर बसेकोलाई कुट्दै गर्दाखेरि त सुँगुरै भएर कुद्यो त, भनेपछि सुँगुरै जस्तो भएर अनि त्यहाँबाट त त्यो चिच्याउँदै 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 यस्तो खालको अवस्था, गाँजिएको अवस्थाबाट प्रभुले हामीलाई अनि त्यसपछि गएर त्यो भयो। त्यस भइसकेपछि त म पनि अनि त्यसको सिलसिलामा अध्ययन हुँदा हुँदा केही समयपछि म मुम्बई गएँ। घरमा त त्यो भइ नै हाल्यो। अनि त्यसपछि हाम्रो एकजना सिस्टर हुनुहुन्थ्यो, बुवाकै बहिनी, त्यसपछि सानीमाथि घरमा आएर बसिदिनु भयो मम्मीसँग साथी। म मुम्बई गएँ, मुम्बई गएर मैले कामहरू गर्न थालेँ। यताउता अध्ययनको सिलसिलामा त्यहाँ गएँ। गइसकेपछि फेरि मैले त्यहाँ होटलहरूमा गएर कामहरू सुरुदेखि भाँडा माझ्न थालेँ। त्यसपछि यताउता गर्दै फेरि त्यसपछि किचन हेल्पर बनाएँ। त्यसो गरेको त्यसो गर्दा गर्दा कुक भएँ। त्यसो गर्दा गर्दा फेरि मैले त्यहाँ चाहिँ होटल म्यानेजर गर्ने मौका पाएँ। मैले लगभग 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 मैले 2 वर्ष जति मैले होटल म्यानेजर गरेँ। होटल म्यानेजर गर्दै गर्दा फेरि मलाई यस्तो खालको भइदियो कि त्यहाँ मैले जति कमाएको पनि नबस्ने, फेरि मलाई चाहिँ अटोमेटिक मलाई चाहिँ खाएको कुरा हजम नहुने। अनि त्यसपछि त्यस्तो भइसकेपछि चाहिँ मैले त्यहाँ केही पनि गर्नु सकेँ। त्योभन्दा अगाडि फेरि मेरो भाइलाई त्यो ठ्याक्कै हिँड्न नमिल्ने एउटा लेग चाहिँ एउटा खुट्टा चाहिँ हिँड्नै नमिल्ने बनाइदियो। त्यो भइसकेपछि त्यो पनि समस्या भयो, भएन है भनेर फेरि फर्केर आयौँ। म पनि घरमा आएँ, म्यानेजर गरिराखेको मान्छे, लगभग लगभग त्यो बेलामा राम्रै भइराखेको, कमाइ भइराखेको मान्छे फर्केर आइसकेँ। फर्केर आइसकेपछि फेरि अब ल भएन भनेर त्यतिखेर चाहिँ म फर्केर आउँदै गर्दा चाहिँ मम्मीले चाहिँ यहीँ छेउमा भएका हाम्रो हजुरबाले सुसमाचार सुनाउँदै गर्दाखेरि उहाँले चाहिँ ग्रहण गरिसक्नु भएको रहेछ, प्रभुलाई चिनिसक्नु भएको रहेछ। अनि त्यतिखेर चाहिँ अब त्यतिखेरसम्म हामी इन्डियामा भएकाले गर्दा हामीले चिनेका थिएनौँ। अनि हामी त्यतिखेर त्यस्तो भइसकेपछि चाहिँ मैले तपाईँलाई किन भन्न चाहिरहेको छु भन्दा कस्तो सङ्घर्षबाट निक्ल्यो त है भन्ने कुरामा चाहिँ म मेरो जीवन चाहिँ कस्तो थियो त पहिला चाहिँ प्रभुलाई पाउनुभन्दा अगाडि चाहिँ भन्ने कुरामा म तपाईँलाई लगिराखेको छु। अनि त्यसपछि चाहिँ म इन्डियाबाट फर्केर आएँ। फर्केर आइसकेपछि चाहिँ मम्मीले त विश्वास गरिसक्नु भएको छ, बाबु तिमीले विश्वास गर्नुपर्छ है भन्नुभयो। अनि विश्वास गर्नुपर्छ भन्नुभन्दा भएपछि ल ठिक छ भनेर अनि त्यसपछि बुवा पनि फेरि कट्टर, किन भन्दा अब एक प्रकारको त बुवा त अब धर्मकर्म मन्दिरमा पूजा गरिराख्ने मान्छे, अनि छोरालाई बुवालाई त कतिचोटि यहाँको हाम्रो हजुरबाले सुसमाचार सुन्नुहुन्थ्यो, हैट यस्तो कुरो गर्नु चाहिँ नचाहिँदो, यस्तो खालको धर्म चाहिँ परिवर्तन गर्छ, यस्तो कुरा हो, यस्तो यो गाई खाने त धर्म चाहिँ यहाँ नसुनाऊ है, तिमी आफ्नो घरमा गएर बस भनेर त्यसो आउँदाखेरि उहाँलाई थर्काएर पठाउनुहुन्थ्यो कि, अनि कराएर पठाउनुहुन्थ्यो। त्यस्तो गरेर त्यस्तो अवस्था हुँदै गर्दा पनि त्यसपछि चाहिँ अनि बिस्तारै बिस्तारै उहाँ पनि फेरि बिमारी भइसकेपछि त्यहाँबाट फर्केर आउनुभयो। फर्केर आइसक्नु भएपछि एकदम गाह्रो भयो, गाह्रो भयो, फर्केर आयो, धेरै दुःख भयो। फर्केर आएपछि अनि म घरमा आएँ, मलाई पनि अब फेरि त्योमा के थियो, जे खायो त्यो गइहाल्ने, जे खायो त्यो गइहाल्ने। डक्टरबाट गएर मैले इन्डोस्कोपी गराएर हेरेँ, के छ त भन्दाखेरि तपाईँको त्यो आन्द्रामा चाहिँ 3टा डट पोइन्ट छ, कालो कालो भएको छ, अल्सर भइसकेपछि। त्यतिखेरको समय हो, मैले तपाईँलाई कुरा गर्दै गर्दाखेरि 2008देखिबाटको 7-8को समयमा अल्सर भनेको धेरै ठुलो इस्यु थियो फेरि त्यतिखेर चाहिँ। अहिले त केही जस्तो नर्मल भयो, त्यो ज्वरो आएको जस्तो भनेको महसुस गर्छौँ अहिले त। अल्सर भएर ए हो र ठिक भइहाल्छ भने त्यतिखेर अल्सर भन्ने धेरै ठुलो पीडा। अनि म आएँ, आइसकेपछि अनि त्यसपछि ल ठिकै छ भने अनि मैले दबाई गरेँ, यता गरेँ उता गरेँ, होइन मम्मीले चाहिँ भर्खर ग्रहण गर्नुभएको थियो, प्रभुलाई चिन्नु भएको थियो। अनि केही हद म घरमा शान्ति आइसकेको अवस्था अलि। अनि त्यसपछि म पनि आएँ, मैले पनि आइसकेपछि अब मैले पनि ल प्रभुलाई अब ग्रहण गर्नु पर्यो, ल प्रभुलाई चिन्नु पर्यो भन्ने कुरा भयो, प्रभुलाई विश्वास गर्नुपर्छ बाबु यताउता। त्यसपछि भनेर मैले बल्ल प्रभुलाई अनि मैले अब भएन भनेर चाहिँ मेरो अति भयो भनेर चाहिँ मैले मण्डली जाने बल्ल पहिलोचोटि मैले चाहिँ अब म चाहिँ अब सक्दिनँ है, म चाहिँ अब म खत्तम भएँ, म चाहिँ अब सक्दैन रहेछ भन्ने अवस्था पुगेर अनि ल अब म पनि बिमारी, बुवा भाइ पनि बिमारी, बुवा एक्लोले मम्मी पनि बिमारी, कसरी घर जानुहुन्छ भन्ने अवस्था भयो। यस्तो अवस्था दयनीय भयो कि अब के गरी गर्ने त भनेर, ठिक छ अब मरेर बाँच्ने केही छैन, अब त जान्छु, त्यहाँ गएपछि निको हुन्छ भने चाहिँ म जान्छु भनेर त्यसपछि त्यो मैले एक प्रकारको निर्णय गरेँ। अनि त्यसपछि म मण्डली जान थालेँ। मण्डली गएपछि मैले अस्ति पनि हप्ता पनि मैले भन्दै थिएँ, पहिलोचोटि गएको अब त्यहाँ हाम्रो बुढो बा सिमन बा भन्ने हुन्थ्यो। अब उहाँहरू त मण्डलीमा होइन सबैजना गाइराखेको बजाइराखेको, अब एकदमै त्यहाँ गइराखेको बजाइराखेको जोसले। अहिले म त पहिलो दिन गएको सबैजना गाइराखेको बजाइराखेको देख्दाखेरि त सबैजना एकदम गाइराख्नु भएको छ। म पनि गएर बिचमा बसेँ, बिचमा बस्दाखेरि सबैजना गाइराख्नु भएको छ, म के गरौँ के गरौँ भयो। अब पहिलोचोटि नयाँ मान्छे चर्चभित्र जाँदै गर्दा अलमल्ल परेँ, अब ल भएन, अब त त्यो सबैजना गाइरहेको छ, मैले गाएन भने त लाजै मर्दो हुने भयो है एक प्रकारको। अनि मैले के गर्न थालेँ, ल भएन नआए पनि मुख चाहिँ अब म चलाउँछु। एक प्रकारको तपाईँलाई थाहा छ, तपाईँले गाउनु भयो भने मलाई साह्रो सजिलो लाग्छ, तपाईँले हामी गफ गरौँ त हामीलाई केही समस्या हुँदैन। अनि मैले भएन अब चाहिँ म मुख चाहिँ चलाउँछु भनेर मुख चलाउनु प्र्याक्टिस गरेको कि त्यो अब त्यो बोल्दा पनि नबोलिकन गाउँदा पनि नगाइकन साह्रो गाह्रो हुँदो रहेछ। यसो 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 गर्दा गर्दा त दुखिसक्यो, अब त गाउनु चाहिँ केही पनि आएको छैन। अनि यति अप्ठ्यारो भयो कि त्यसपछि गाउनु पर्ने साह्रो समस्या एकदमै। ल ठिक छ, त्यसपछि मैले अर्को हप्ता गएपछि अनि त्यसपछि त्यो मैले मुख चलाउन थालेपछि चाहिँ मेरो छेउमा भएको त्यो सिमन बा चाहिँ झन् जोड जोडले उफ्रिन थाल्नुभयो कि ओहो यो त आज आएको नयाँ मान्छेले पनि यसरी गाउने, झन् म त अझ कसरी गाउनु पर्ने भन्नु सोच्नु भइदियो कि अब पनि झन् जोड जोडले उफ्रिन थाल्नुभयो एकदम उत्साहको साथमा है। म त छक्क परेँ। अनि त्यसपछिको घटनापछि चाहिँ अर्को हप्तामा चाहिँ मैले अब ग्रहण गर्नुपर्छ प्रभुलाई भनेर। अनि त्यसपछिको हप्ता चाहिँ अनि हाम्रो श्रेष्ठ दिदीले मलाई लानुभयो। अनि ल बाबु जाउँ अब भनेर चाहिँ हामी किन भन्दा हाम्रो घरदेखि चाहिँ अलिक परै हो, अनि हाम्रो चाहिँ पिप्लेमा हो, अनि हामी गणौलीमा सङ्गति जान्थ्यौँ। अनि त्यहाँ चाहिँ हाम्रो इमानुएल चर्च, अनि मेरो सिनियर पास्टर बाबु चाहिँ पास्टर खड्का हुनुहुन्छ। अनि उहाँले हामीलाई अनि प्रभुमा अनि मैले ग्रहण गरेँ। त्यसको अर्को त्यसपछि गएर चाहिँ मैले ग्रहण गरेँ। ग्रहण गरिसकेपछि त्यसको केही हप्तापछि फेरि मैले बप्तिस्मा लिएँ। बप्तिस्मा लिइसकेपछि अनि फेरि अनि के भन्दा म त्यतिखेर चाहिँ लगभग लगभग अनि म विवाहमा बाँधिएँ। फेरि अब ल ठिक छ अलिकति भयो भनेपछि मैले विवाह गरेँ। अनि फेरि मैले विवाह गरिसकेपछि फेरि मेरो मिसेसलाई पनि ठ्याक्कै त्यस्तै मम्मीलाई जस्तै झ्याप्पै बनाएर समाउने, घाँटीमा समायो भने आफ्नै घाँटी आफै निचर्ने, ल ल ल मलाई समाइसक्यो, मलाई मारेको, ल म मर्न लाग्यो, ल ल ल भन्ने आफैले अट्याक अट्याक गर्ने, फेरि समस्या सिर्जना भयो, ल प्रभु अब के गर्ने। अनि बिस्तारै बिस्तारै ठ्याक्कै उहाँले दुईजनाले हामी दुईजनाले ठ्याक्कै बक्समा लिइसकेपछि अनि बक्समा लियो, बक्समा लिएको केही हप्तापछि फेरि म मलेसिया गएँ। अब अनि त्योभन्दा अगाडि चाहिँ मैले चाहिँ प्रभुलाई कसरी पाएँ त भन्दै गर्दाखेरि चाहिँ मैले प्रभुलाई त्यसै पाइनँ। के को तपाईँलाई थाहा छ, हामीले खास त प्रभुलाई हामीले निस्वार्थ रूपले प्रभुलाई पाउनुपर्ने हो नि। हामीले चाहिँ कुनै आशा नराखिकन कुनै पनि हामीमा चाहिँ एउटा मैले चाहिँ हो यो भइदिएपछि मात्रै मैले पाउँछु है, मैले तपाईँलाई गर्छु भनेको, हामीले चाहिँ म निको भएपछि बल्ल मैले तपाईँलाई ग्रहण गर्छु है, विश्वास गर्छु है, एक प्रकारको स्वार्थी जीवन चाहिँ हामीले मैले त्यतिखेर म अहिले महसुस गर्दा चाहिँ मैले एउटा स्वार्थमा मैले प्रभुलाई पो मैले ग्रहण गरेको रहेछु त, मलाई निको पारिदेऊ अनि मात्रै म तिमीलाई यो दिन्छु, केही कुरा दिन्छु, आशाले गर्दाखेरि मात्रै पो मैले पाएँ। त्यसपछि चाहिँ मैले त्यस्तो अवस्थाबाट मैले जोडा अनि बल्ल मैले प्रभुलाई पाएँ। अनि मैले त्यहाँ हेर्दै गर्दाखेरि चाहिँ मैले प्रभुलाई चाहिँ एउटा आशा राखेर एउटा स्वार्थमा म निको भएँ भने बल्ल म विश्वास गर्छु भन्ने आशाले गरेको रहेछु भन्ने कुरो चाहिँ मैले त्यहाँ भेटाएँ। अहिले मैले त्यो महसुस गर्छु। त्यसपछि मैले त्यति भयो, त्यो समस्याबाट भएपछि मैले प्रभुलाई पाएँ। प्रभुलाई पाइसकेपछि अनि अहिले बल्ल अनि हाम्रो घरमा त्यसपछि भाइले ग्रहण गर्नुभयो, बुवाले ग्रहण गरिसक्नु भएको थियो। अनि घरमा बल्ल शान्ति आउनु थाल्यो। अनि त्यसपछि त्यसपछि प्रार्थना गर्नु थालेपछि जुन कुरो पहिला हुन्थ्यो नि त्यो कुरो चाहिँ हराउँदै गयो, त्यो कुरो चाहिँ हराउँदै गयो। त्यसपछि त्यो कुरोलाई छोड्यो। अनि जति पनि समस्या मम्मीलाई शनिबार छोप्ने पनि छोड्यो, मम्मीलाई त्यतिखेर चाहिँ त्यो ठ्याक्कै मङ्गलबार छोप्ने पनि छोड्यो। अनि मेरो जीवनमा पनि धेरै सुधार आयो। किन भन्दा म अनि एउटा एक प्रकारको चाहिँ ठ्याक्कै अल्सरले गाज दिएको मान्छे, मेरो भाइ त्यस्तै हिँड्न नसक्ने, खुट्टा एउटा खुट्टा पुरै सुनेर मम्मीको लुङ्गी लगाएर घस्रेर हिँड्ने मान्छे, यस्तो समस्यामा हालिदिएको दुष्टले हामीलाई। तर परमेश्वरको योजना चाहिँ हामीमा थियो। हालेलुया। परमेश्वर अहिले मैले जुन गवाई मैले तपाईँलाई भन्दैछु नि, हुनसक्छ तपाईँ त्यस्तै परिस्थितिबाट आउनुभएको पनि हुनसक्छ। त्यस्तै प्रभुले चाहिँ हामीलाई नष्ट हुन चाहिँ दिनु भएन। किन भन्दाखेरि चाहिँ हामी अर्को कुरा दुष्टलाई थाहा थियो कि यो बनिँदै गर्दाखेरि यो चाहिँ भोलि मेरो लागि हो भन्ने कुरो चाहिँ प्रभुले पहिलेबाट हामीलाई बनाउँदै गर्दाखेरि हुनसक्छ हामी कहीँ थियो होला, तर प्रभुले बनाउँदै गर्दाखेरि उहाँको योजनाभित्र हामीले राखेको त हुन्छ, हामीलाई उहाँले राख्नु भएको हुन्छ।
त्यही योजनाभित्र बनेर जाँदै गर्दा चाहिँ हामी छुट्टै हुन्छौँ। त्यसले के भइदियो त भन्दै गर्दाखेरि चाहिँ अनि यो सबै त्यसपछि म मलेसिया गएँ। हेर्नुहोस् है त, मैले प्रभुलाई पाएँ। प्रभुलाई पाउनुभन्दा जीवन अगाडि मेरो धेरै सङ्घर्षको दुःखदायक दुष्टले गाँजेर परिवारमा एकदमै गाह्रो भएको अवस्थाको, त्यसपछि मैले प्रभुलाई त्योबाट म निको हुन्छु भन्ने हिसाबले मैले प्रभुलाई पाएँ र म निको भएँ। त्यसपछि म मलेसिया गएँ। मलेसिया गइसकेपछि मलाई एक प्रकारको प्रभुको मैले आत्माले मलाई छुट्टै तरिकाले काम गर्न थाल्नुभयो। के भयो त भन्दै गर्दाखेरि मैले त्यतिखेरसम्म हेर्नुहोस् है त, न मैले बाइबल पढेको छु, न मैले भजन गाएको छु। म एक हप्ताबाट जम्मा 2 हप्तादेखिबाट लगभग म त्यसपछिको वक्त नयाँ नयाँ नै भर्खरै। अनि म स्वाटै मलेसिया गइसकेपछि मलाई के भयो त भन्दाखेरि म कम्पनी प्यानासोनिक कम्पनीमा गएँ। गइसकेपछि मैले वचन पढ्दै गएँ है, पढ्दै गएपछि साह्रो राम्रो लाग्ने। अब संसारको किताब र वचन परमेश्वरको वचनमा त फरक छ। यसो हेऱ्यो कस्तो साह्रै छुने। अनि त्यसपछि छेउमा बसेको साथीहरू हुन्छ नि त, अनि साथीले ओ साथी त भने, अनि के हो भने उसलाई च्याप्प परेको त्यो चेक पार्ने, अनि त्यो ठिक राम्रो ठ्याक्क यहाँ आउँछ, यो सुन यसलाई हेरेर के भनेको छ भने यसो पढ्दै गयो, आफूलाई पनि राम्रो लाग्यो, उसलाई राम्रो छ कि छैन भने छ भने, अनि ठिक लाग्यो लागेन भने लाग्यो भने विश्वास गर्ने कि नगर्ने त भने गर्ने, ल विश्वास गर भन्ने उसलाई। अनि त्यहाँबाट ल ल भनेपछि ओ विश्वास लाग्यो तिमीलाई भने लाग्यो भने त्यस्तो गरी चाहिँ गर्दै गर्दा गर्दै गर्दा गर्दै गर्दा चाहिँ एकजना दुईजना तिनजना चारजना गर्दा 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 गर्दै 45-50 जना मान्छे त्यही रुमकोलाई सर्लक्कै प्रभुमा सबैले प्रभुलाई ग्रहण गरे। एकजना बाहेक 10जनामा 9जना मान्छेले प्रभुलाई ग्रहण गरे त्यो रुममा। त्यस्तै गर्दा गर्दा हामी 40-50 जनाको लगभग भयो। त्यहाँबाट मलेसियामा त्यसपछि गरेर चाहिँ अनि त्यतिखेर चाहिँ म ठ्याक्कै सेलिङरमा मात्रै म 20 सेक्सनमा थिएँ। अनि 20 सेक्सनमा भइसकेपछि त्यसपछि चाहिँ हाम्रो त्यो मेन मण्डली चाहिँ केलाङमा थियो। अनि त्यसपछि केलाङमा थियो, सङ्गति भइरहेको थियो। मैले पास्टर बाबुलाई त्यहाँबाट बोलाएँ, आएँ, उहाँहरू आउनुहुन्थ्यो। अनि म बुधबारको सङ्गति दिनुहुन्थ्यो, मङ्गलबारको सङ्गति दिनुहुन्थ्यो। अब अनि घरेलु सङ्गति भइरहेको, अब ल भएन, अब यहाँ पनि मण्डली सुरु गर्नु पऱ्यो है, यहाँ पनि मण्डली सुरु गर्नु पऱ्यो भन्नुभयो। त्यस्तो गर्दा गर्दा म दिनहुँ प्रभुको वचन अध्ययन गर्नु थालेँ, प्रार्थना गर्नु थालेँ, उपवास बस्नु थालेँ। गर्दै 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 त्यसपछि राम्रो गरी प्रभुले गयो। अनि त्यसपछि चाहिँ हाम्रो गुरुबाहरू पुग्नुभयो, हाम्रो त्यसपछि कोष गुरुबाहरू जानुभयो, अनि उहाँहरू पनि जानुभयो। अनि त्यसपछि चाहिँ हामी त्यतिखेर मैले चाहिँ अब यतापट्टि हाम्रो सिरमुडाको सङ्गति चलिराखेको थियो। त्यतिखेर मैले सिरमुडा सङ्गति मैले त्यहाँ चाहिँ हाम्रो पास्टर हाम्रो ब्रदर चन्द्र चाहिँ जानु भइसकेपछि, चन्द्र फर्किसक्नु भएपछि चन्द्रभन्दा अगाडि चाहिँ हाम्रो गणेश तामाङ हुनुहुन्थ्यो, त्यसपछि श्रेष्ठ हुनुहुन्थ्यो। उहाँ गइसक्नु भएपछि चन्द्र गइसक्नु भएपछि अनि हाम्रो बिचलाई पनि अब त्यहाँ लैजाउँ है, त्यहीँ लगेर गरौँ, अब अरू तबाट मान्छे कम छ, अब बिचमा तपाईँले त्यहीँ सिरमुडा नै सुरु गर्नुहोस् भनेको। अनि हामीले सबैजना हाम्रो यो 40-50 जति पनि दाजुभाइहरू छौँ त्यहाँ लगेर चाहिँ हामीले सङ्गति गर्नु थाल्यौँ। अनि सङ्गति गर्दै गर्दा गर्दै गर्दा मलेसियामा मैले अवधि अनि गुरुबाहरू जानुभयो, गुरुमा पनि जानुभएको थियो उहाँले। अनि हामीले कति कुराहरू सिकाउने कुराहरू भयो, सिक्ने कुराहरू भयो। त्यसपछि मैले त्यहाँ सेमिनारमा सहभागी हुन पाएँ। त्यसपछि अध्ययनहरू कुराहरू जारी हुन थाल्यो। हुँदै गर्दा हुँदै गर्दा अनि फेरि त्यो दिएर चाहिँ त्यहाँ के हुन्थ्यो भन्दा अब त्यो त्यत्रो सङ्गति भएको देख्दाखेरि कालेहरूले भन्थ्यो ओहो त्यो गुरुबाहरूको हाम्रो त्यो चर्चले गाडी दिन्थ्यो कि गाडीमा हामीलाई ल्याउँदै लाँदै छोड्दै गर्नुहुन्थ्यो। अनि मलेसियाको अवस्था तपाईँलाई थाहै छ, अब पैसा दिएन भने कालेले पिट्ने। अनि त्यसपछि हाम्रो रुममा अनि म अब सानै भए पनि सर्ट लगाउने, च्याट्ट पारेर होइन, सब टिकटिको परेर जाने। त्यो चिल्लो गाडीमा अब पैसा भए पनि नभए पनि चिल्लो गाडीमा आएको र गएको देखेपछि के गर्ने त भन्दा ला योसँग चाहिँ पैसा छ कि के हो, योसँग चाहिँ ठिक छ भन्दा पैसा दियो पैसा दियो भन्दा थाल्यो। अनि मैले पैसा त मसँग छैन। अनि उसले मलाई के गर्यो, तिमी यता आऊ, यत्रो विधि मान्छेको गाडी तिमी चिल्लो गाडीमा आउँछौ, चिल्लो गाडीमा जान्छौ तिमी भन्यो। त्यतिखेर म बेलुकाको घरेलु सङ्गति सकेर आएको अवस्था। अनि त्यो घरेलु सङ्गति सर्लक्क सकेर भर्खर आउँदै गर्दाखेरि बाटोमा समात्यो मलाई, ल तिमी आऊ भन्यो, पैसा ल्याऊ भन्यो। मैले भने पैसा त अहिले छैन। अनि त्यो तिम्रो रुममा कतिजना छ भनेको, मेरो रुममा 10जना छ। अनि उसले हिसाब गर्नु थाल्यो, 10जना इन्टु त्यसपछि गरेर 20 रुपियाँ, 10 दुना 20, 200 रुपियाँ भनेपछि ल त्यो 200 रुपियाँ तिमीले अब आउनेको 2-3 दिनभित्र मलाई दिनुपर्छ सबैजनासँग उठाएर। किन भनेको यो यत्रो वरिपरि राति तिमीलाई थाहा छैन, यो राति पुरै यत्रो बाइक कुदाएर हिँड्छु, मेरो बाइक हो, तिमीहरू सुतिरहेको बेला तिमीहरूलाई समस्या छ कि छैन भनेर मान्छेले के गर्ला भनेर मैले सुरक्षाको लागि म कुदिराखेको हुन्छ, मैले तेल कहाँबाट हाल्ने, तिमीहरूलाई मैले सुरक्षा कसरी दिने, तिमीहरूले मलाई पैसा दिएन भने पैसा दिने भए देऊ, होइन भने तिमीलाई कुट्छु भने। अनि मैले भने तिमीलाई थाहा छ राति राति यत्रो गरी बाइक कुदाएर हिँडेको आवाज आएको बाइक त मेरो बाइक हो। ओहो, त तपाईँले भन्नुभएको कुरा पनि ठिकै हो, तपाईँको इच्छा तपाईँको विचारमा तपाईँलाई ठिकै भन्नुभयो होला, तर अहिले चाहिँ पैसा छैन, म कुरा गरौँला भने, कुरा गरौँला भने ल यता आऊ भने। मलाई सिँढीमा चढाएर लगिसकेपछि त मलाई त भन्यो ठिकै छ त्यतिकै होला भन्ने ठाने, अङ्गल मारेर लग्यो साथीले। लगिसकेपछि अलिकति माथि लगेर त भक्की भक बजाएर कुट्नु थालिहाल्यो। अब त्यहाँ हिर्काउँ भन्नु पनि मिलेको छैन, के गरौँ भने पनि मिलेको छैन, झ्यापसम्म त निहुर्याएर भक्की भक बजाएर हिर्काइहाल्यो। हिर्काएपछि त अनि अब आएर आता भन्नु पनि गाह्रो। फेरि ल ठिकै छ भनेर उसले 6-7 चोटि निहुर्याएर कपाल समातेर टाउको समातेर निहुर्याएर हान्छ नि, हाम्रो तपाईँलाई थाहा छ कोदे मुड्की भन्छ नि त, जाँदै समातेर भक्की भक बजाएर हिर्कायो। त्यसपछि अलिकति माथि पुगेपछि फेरि ल ठिक छ अनि त्यो छोडिदियो मलाई ल जा भनेर। अनि गइराखेको अर्कोले हेरिराखेको रहेछ मलाई कुटेको। त्यसपछि ऊ उताबाट दौडेर आयो, अनि मलाई भने तिमी को हो भनेको, म यस्तो यस्तो हो भने, तिमीलाई कसले पिटेको भनेको, मलाई कसैले पनि पिटे होइन भने, होइन तिमीलाई पिटेको, तिमी पनि नेपाली, हामी पनि नेपाली, तिमी हामी इन्डियन हो, तिमीहरू पनि हिन्दू हो, हामी पनि हिन्दू हो, हामी दाजुभाइ हो, तिमीलाई कुट्ने को हो? ल होइन म त्यसलाई गएर कुट्छु भने, होइन छोडिदियो छोडिदियो, भयो कसैलाई कुट्नु पनि परेको छैन, तिमीले पनि कुट्नु परेको छैन, मलाई केही पनि छैन, ठिक छ भनेर भनेको, त जान्छस् जाँदैनस् भने, होइन होइन छोडिदियो छोडिदियो, यो काण्डलाई खतम गरौँ अहिले नै भने, होइन तिमी बाहिर निस्क्यौ भने, फेरि त्यसपछि बल्ल बल्ल सङ्गति गरेर आएको, फेरि ल बाहिर निस्क्यौ भने, फेरि बाहिर निस्केर निस्क्यो भने मलाई अँगाल मारेर ल्याएपछि तल त्यो मलाई पिट्ने पहिला पिट्ने फेरि बसिराखेको रहेछ। अनि दुईजनाले हेर्न हना होइन होइन भन्न थाल्यो। त्यसपछि यता दुईजना भन्न थाल्यो, पाउ म त्यसलाई कुट्छु भने उसले चाहिँ, अनि मैले भने हेर नकुट नकुट भने, पछि त्यहाँ तल लगेपछि दुईजना के कुरा गरे गरेर दुइटै मिलेर हान्नु थाल्यो। त्यसपछि त ल बर्बाद पाऱ्यो भने त्यहाँनिर साथीहरू बिचरा झ्यालभित्र बसेर हेरिराखेको छ, मलेसियामा चाहिँ जुत्नु मिलेन त सबैलाई मारिहाल्छ। अनि त्यसपछि दुईजना मिलेर चार पाँच पाँच छ चोटि ढाक्रा ढुक्को हिर्कायो उसले हिर्कायो उसले हिर्कायो। त्यसपछि फेरि फर्केर आएँ, अनि आएर घोडा टेकेँ, प्रभु यो त मलाई त गाह्रो हुने भयो, अब म सङ्गति गर्न आउँदा पनि मलाई अप्ठ्यारो पर्ने भयो, अब मैले कसरी यहाँ त गाह्रो पर्ने भयो मलाई, प्रभु भएर मलाई यो समस्याबाट चाहिँ निकाल्नु पऱ्यो भनेर प्रार्थना गरेँ। प्रार्थना गर्नु थालेँ। त्यसको 2 दिनपछि यस्तो खालको रिजल्ट आयो कि ऊ चाहिँ त्यो मान्छेलाई चाहिँ प्रहरीले समातेर एक दिनको लागि होइन कि सधैँको लागि भनेर नाम चाहिँ उसलाई हामीले चाहिँ मिथुन मिथुन भन्थ्यो कि समातेर झ्यापै लग्यो। अनि मेरो घरको अगाडिपट्टिबाट चाहिँ कोठाको अगाडिपट्टि उसले सामान लोड गरिराखेको के भयो त भन्दाखेरि चाहिँ उसलाई चाहिँ ठुलो एउटा केस परेछ, अनि उसलाई चाहिँ समातेर लग्यो, उसको परिवार चाहिँ छोडेर जाँदैछ भनेर। अनि त्यसपछि यस्तो यस्तो खालको घटना हुन थाल्यो। त्यहाँ एकजना चाहिँ हाम्रो मोहन विक भन्ने हुनुहुन्थ्यो, ठ्याक्कै कहाँबाट भन्दाखेरि चाहिँ तपाईँको माडीको बिचरा भएको, डक्टरले लेखेर भनिदिनु भयो कि यो तिम्रो किडनी ड्यामेज भयो, तिमी मर्छौ भनेर भनिदिनु भयो। मर्छौ भनेर भनिदिइसकेपछि त उसलाई चाहिँ मर्छौ भनेर भनिदिइसकेपछि बिचरा उसको आशाहीन भयो। अनि त्यसपछि त उसले भने भाइ म त मर्ने भएँ नि भनेर, ओहो बर्बाद पऱ्यो भने मलाई त्यस्तो भित्रैबाट मलाई आत्मामा मलाई भक्काना छुटेर आयो, मेरो छोराछोरी छ भाइ म त मर्ने भएँ नि, मलाई डक्टरले भन्यो अब 14 दिनमा मर्छ भने नि, मेरो दुइटै किडनी ड्यामेज भइसक्यो। त्यसपछि होइन ब्रदर तपाईँ नआत्तिनुहोस् भने, त्यसपछि नआत्तिनुहोस् तपाईँ भने मलाई त कस्तो लागेको थियो भनेर बिचरा उहाँ त गहकी गह रुन थाल्नुभयो। अनि त्यतिखेर अनि म त्यसो गरेर रोएपछि मैले मनले मलाई थाम्नुहोस्, मलाई आत्मामा कस्तो लाग्यो, दाइ नआत्तिनुहोस् तपाईँ निको हुनुहुन्छ भने म उपवास बसेँ। उपवास बसेर अनि म सन्डेको दिन फेरि म सङ्गति गएको थिएँ। सङ्गति जाँदै गर्दाखेरि त्यो ब्रदरलाई अनि मैले भने ब्रदर तपाईँ नआत्तिनुहोस्, तपाईँ ठिक हुनुहुन्छ भने। अनि त्यो ठ्याक्कै त्यस्तो अवस्था भइसकेपछि सन्डेको दिन चाहिँ अनि म ठ्याक्कै उपवास बसेर म सङ्गति गएको थिएँ। सङ्गति गरेर आउँदै गर्दाखेरि बिचरा अनि उहाँले मलाई फोन गरेर भने भाइ मलाई यस्तो गाह्रो भयो अघि त, मैले पिसाब फेर्दै गर्दाखेरि चाहिँ पिप ढुङ्गा अनि यस्तो खालको पिपहरू गयो, ढुङ्गाहरू गयो, यस्तो भयो भनेर मैले उहाँलाई भने। मैले त्यति गरेर अघिल्लो रात मैले प्रार्थना गर्नु थालेँ, प्रभु यो मान्छेमा चाहिँ जीवन हालिदिनुपर्छ है, यो मान्छेलाई मर्नु हुँदैन, यो मान्छेको यस्तो छ। अनि त्यो त्यस्तो भइसकेपछि बिचरा उहाँको अनि ठ्याक्कै त्यो भएपछि चाहिँ उहाँको त्यो ढुङ्गा भएर पिसाबबाट चाहिँ ढुङ्गा पिप भएर गइसकेपछि अनि उहाँले मलाई भन्नु मैले छ्याङ्ग छु भन्नुभयो। पछि त्यसपछि उहाँले के हप्तापछि गर्छ सधैँ गर्दा 14 दिनमा मर्छ भनेको मान्छे चाहिँ त्यसपछि उहाँको त्यो दुइटै किडनी चाहिँ ड्यामेज भएको किडनीले चाहिँ वर्क गर्नु थाल्यो त्यसरी चाहिँ, अनि त्यसरी काम गर्नु थाल्यो। अनि त्यसपछि चाहिँ प्रभुले अचम्म अचम्म काम गर्नुभयो। गर्दै गर्दा गर्दै गर्दा फेरि ठ्याक्क त्यहाँ मलाई यस्तो खालको भयो कि मैले भाइहरूलाई दाजुभाइहरू हुनुहुन्थ्यो मेरो मण्डलीको 10 जना जति, उहाँहरूसँग 2-3 जनासँग चाहिँ त्यहाँको कार्ड दिएन मलेसियाको, अनि उहाँहरू लिएर जाँदै गर्दाखेरि यस्तो भइदियो कि बाटोमा पुलिसले समात्यो, झ्याप्पै बनाएर समाइदियो। अब समाएपछि दाइ हामीलाई त समाए बर्बाद पऱ्यो, के गर्ने होला। फेरि मैले भने ओहो भाइ नातिनु नातिनु, फेरि मैले पुलिससँग कहाँ कुरा गर्न थालेँ। पुलिससँग कुरा गर्दा गर्दा यस्तो यस्तो अब मलेसियन भाषामा अबाङ यताउता यता यिनीहरूको बोससँग छ, यिनीहरूलाई छोडिदियो, यिनीहरूको गल्ती छैन भनेर भनेको त धेरै बोल्छस् भने फेरि मलाई अलिकति पर बस भने मैले पर बसेँ। फेरि अब दाई भन्छ, फेरि अब त्यो सानसानो भाइहरू है, दाई लौ न दाई लौ भन्छ, बिचरा समातिरहेको छ नि त आतेर। फेरि म पुलिसबाट गएँ, यसो यसो गरेर छोडिदियो यिनीहरूलाई, यस्तो यस्तो हो, बरु उसको साटोमा चाहिँ बरु मलाई गर्नु भने। त्यसो भनेर भन्दाखेरि त धेरै बाटो हुन्छ भनेर त्यो एक प्रकारको नि यस्तो गरी मलाई कसेर हानेको कि छातीमा, म त सासै फेर्न नसक्ने तरिकाले कसेर हाने मलाई त्यो आर्मीले कि, अनि म त सासै फेर्न नसके जस्तो भयो छातीमा हान्दाखेरि। त्यहाँबाट त अनि म त्यसपछि अनि त्यो झोलामा के छ ले भने, अनि सरर बाइबल थियो कि बाइबल सरर निकालेर हेऱ्यो। ओहो बाइबल हेरिसकेपछि त बाइबल सरर पल्टाएर हेऱ्यो, बाइबल हेरेपछि त अनि यो के हो भने बाइबल हो भने। अनि त्यो त्यहाँबाट मैले प्रभु अहिले कमसेकम बाइबल त हेऱ्यो, यो मान्छेले तपाईँलाई चिन्नुपर्छ है भने मनमा नै त्यतिखेर मेरो सञ्चालन थियो। फेरि अब सङ्गतिमा मैले सञ्चालन गर्नै सकेन, किन भन्दाखेरि यस्तो गरिदियो हानेको छातीमा हानेकोले गर्दा लोडले गर्दा मैले त्यो एकदमै गाह्रो भयो मलाई। त्यहाँ गएर मैले रेस्ट गरेँ। त्यसको केही हप्तापछि फेरि म नेपाल फर्किनै पर्ने भयो। अब यो मलेसियाभित्रको कुरो आयो। त्यसपछि मलेसियाबाट फर्किसकेपछि फेरि मलाई आयो प्रभुले अचम्म तरिकाले मैले चाहिँ ठ्याक्कै मैले यो प्रतिज्ञालाई याद गरेँ। ठ्याक्कै के को कुन चाहिँ त भन्दै गर्दाखेरि उत्पत्तिको 12 अध्यायमा अब्राहमलाई गर्नुभएको प्रतिज्ञाको कुराहरू, अब्राहमलाई परमेश्वरले भन्नुभएको आफ्नो देश आफ्नो कुटुम्ब छोडेर त बाहिर जा होइन, आफ्नो देश छोडेर जा भन्दै गर्दा अब्राहमले परमेश्वरले भनेको कुराहरू गर्दै जानुभयो। त्यसपछि अब्राहमले आशिष पाएको कुरा फेरि म फेरि मलेसियाको सङ्गति भयो। मैले फेरि त्यसपछि हाम्रो लालबहादुरलाई फेरि मैले ह्यान्डओभर गरिराखेर त्यो सङ्गतिलाई, अनि फेरि त्यसपछि म फर्केँ। फर्किसकेपछि म कहाँ आइपुगेँ त भन्दै गर्दा फेरि घर आएँ। घर आएर फेरि म साउदी जानु लागेँ। साउदीको जाँदा लाग्दाखेरि अब साउदीमा त म त एकदम यहाँ आइसकेपछि साउदीमा त सङ्गति छैन भनेको सुनेको छु, कसरी गएर के गरी गर्ने होला, एकदम एक प्रकारको अप्ठ्यारो परिस्थिति। अनि म त्यसपछि म त त्यहाँ गएँ, जाँदा गएँ तर निराश। जानुभन्दा अगाडि यस्तो भइदियो कि दाजुभाइ नै फेरि जानु अलरेडी मलेसियामा हामी दुई दाजुभाइ सँगसँगै गएको फ्लाइट, साउदी पनि हामी दाजुभाइ सँगसँगै फ्लाइट ल्याएर दुई दाजुभाइ। अनि त्यसपछि यहाँ पनि जान लागेको, म त अघिल्लो दिन रात त दुष्टसँग मेरो यति ठुलो भिडन्त भइदियो कि उसले भन्छ म सुतिराखेको छु, सपना देख्यो यस्तो दुइटा दारा भएको ठुल्ठुलो सिङ भएको मान्छे आएर दुष्टले आएर मलाई तान्छ है त त्यहाँ नजा भन्छ। म भन्छु है होइन होइन भन्छु, जुत्ता जुत्ता जुत्ता, म त हिरी हिरी भएछु। मैले एउटा भाइ सुतिराखेको सँगै ए केटो उठ उठ, मलाई प्रार्थना गर्दा के हो के हो, म त पुरा त यस्तो यस्तो भयो, मलाई चल्नै नसक्ने भयो म त, मैले के भयो के भयो दाइ भने यस्तो यस्तो पऱ्यो। अनि त्यसपछि मलाई एकैछिन टोइलेट लागेको जस्तो हुन्छ, एकैछिन पिसाब लागेको जस्तो हुन्छ, ल न केटो मलाई पानी ल्याइ भन्छु। फेरि त्यसो गर्दा गर्दा बल्ल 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 अनि त्यसपछि ल होइन, अब तपाईँको भाइले भने दाइ सक्दैन जस्तो तपाईँ 2-4 दिन पछि आउनु म चाहिँ जान्छु भने, होइन होइन मलाई लैजाऊ भनेर मलाई हात्ती समाति समाति केटाले लिएर गयो, प्लेनमा चढाएर गयो त्यस्तो तरिकाले। अनि पछि त्यहाँ गइसकेपछि चाहिँ बल्ल थाहा भयो। अनि बिस्तारै बिस्तारै त्यहाँ पनि सङ्गति थिएन। अनि फेरि त्यहाँ गएर मैले मन त्यहाँ गएर मैले सङ्गति त्यसपछि गएर चाहिँ मैले त्यहाँ कम्पनीमा गएर सुसमाचार सुनाउन सुरु गरेको थिएँ। किन भन्दा म मलेसियाबाट अलिकति बनेर आएको थिएँ, मेरो त्यो एउटा प्रकारको वरदानै मलाई त्यो थियो कि सुसमाचार प्रचार गरेर आत्मा जित्दै त्यसपछि वृद्धि गर्दै अनि मैले जसो गरी त्यहाँ मलेसियामा हस्तान्तरण गरेँ, जिम्मा दिइराखेर फेरि म साउदी आइसकेँ। फेरि मैले त्यहाँनिर आत्मा जित्ने कामहरू हुन थाल्यो, आत्मा जित्दै जित्दा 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 अनि त्यसपछि त्यतिखेर सङ्गति कहाँ जाने भनेको ठेगान थिएन। फेरि आत्मा जित्न सुरु भइसकेको, प्रार्थना गर्नु ल अब हामी ग्रहण गर्छौँ भन्ने भइसकेको। त्यसपछि त्यस्तो हुँदै गर्दाखेरि ल अब अप्ठ्यारो परिस्थिति आयो। अनि यहाँ सङ्गति कहाँ छ त अब साउदीमा त भने। अनि एउटा फिलिपिनीको सङ्गति चाहिँ रहेछ। फिलिपिनीको सङ्गति भइसकेपछि म चाहिँ अनि फिलिपिनीको सङ्गतिमा मलाई लैजाउ न ब्रदर भन्न थालेँ। त्यहाँ फिलिपिनी सङ्गतिमा म जान थालेँ। जान थालेपछि चाहिँ रातिको 1-2 बजीतिर आइपुग्ने। अनि त्यसपछि चाहिँ 1-2 बजी आउने। त्यसपछि दाजुभाइलाई भने हिँड म सँगसँगै जाउँ। बिहिबारको राति काम सिद्धिन्थ्यो हाम्रो, काम ड्युटीबाट आयो, ड्युटीबाट आउने बित्तिकै अनि त्यसपछि जान्थ्यौँ, रातिको 2 बजी आउँथ्यौँ। फेरि शुक्रबारको बिहानै फेरि अनि 2 बजी आइसकेपछि एकैछिन सुतेर फेरि शुक्रबारको बिहानै ड्युटीमा जान्थ्यौँ। त्यस्तो अवस्था थियो। अनि त्यो जाँदै गर्दा आउँदै गर्दा आउँदै गर्दा त्यसपछि त हाम्रो ल भएन, अब नेपालीहरू पनि यस्तो हुँदो रहेछ, उहाँहरू आएर नेपालको सङ्गति दिनुपर्ने भयो जाउँ भनेर चाहिँ यहाँ घरमा घरेलु सङ्गति सुरु हुन थाल्यो। हामी 2-4 जना गर्दै गर्दा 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 80 जना भयो। प्रभुले यत्रो आत्माहरू जितिदिनु भयो त्यसपछि चल्लकै। अनि त्यसपछि हामी त्यो भइसकेपछि त्यहाँ चाहिँ के भयो त भन्दा राति सङ्गति गरेर आउँदै गर्दाखेरि 2-3 चोटि चाहिँ मलाई चाहिँ त्यहाँको मुतवाले मलाई पक्रियो सङ्गति हुँदै गर्दा। एकचोटि यस्तो खालको घटना घटिदियो, मैले तपाईँलाई अहिले उत्साह पनि एक प्रकारको मेरो जीवनको र सँगसँगै मैले उत्साह पनि। त्यसपछि के भयो त भन्दा मैले प्रभुले पाइसकेको पछि चाहिँ अब मैले मलेसिया गएँ। मलेसिया गइसकेपछि पाउनुभन्दा अगाडि मेरो साह्रै गाह्रो थियो। पाइसकेपछि चाहिँ मैले उहाँले मैले के कारणले पाएँ, बिमारी कारणले पाएँ। त्यसपछि म चाहिँ यहाँ किन आएँ त, किन चाहिँ मैले भन्दा मलेसियाबाट किन आएँ त भन्दा मलेसियाबाट फर्किसकेपछि फेरि म साउदी गएँ। साउदी गइसकेपछि प्रभुले मलाई अचम्म तरिकाले कामहरू गर्नु सुरु भयो। अब त्यहाँ पनि धेरै रोगी बिमारीहरू जुन चाहिँ डिप्रेसनमा गएर पागल झुन्डेर मर्छु भन्ने मान्छेहरूको जीवनमा प्रभुले काम गर्नुभयो। ती मानिसहरूलाई ए डक्टरले पनि मानिसहरूले यो काम छैन अब मर्छ गाह्रो छ भन्ने मान्छेलाई फेरि उहाँले निकाल्नुभयो। त्यसपछि त्यस्तै हुँदै गर्दा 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 विभिन्न कुराबाट मान्छेलाई निको पार्न थाल्नु भयो। त्यहाँ पछि एक प्रकारको चङ्गाइको काम सुरु गर्नुभयो प्रभुले, बाटो खोलिदिनु भयो। मान्छे बिमारी हुँदै गर्दा हात राख्दै गर्दा निको हुन थाले, मान्छे चङ्गाइ हुन थाले। अनि त्यो समस्याबाट त्यहाँ गर्दा गर्दा 60 जना 70 जना गरेर मान्छे ठ्याक्कै आत्मा जित्नु थाल्यो। अनि हामीले आत्मा जित्नु थालिसकेपछि अनि प्रभुले त्यहाँ अचम्म तरिकाले साउदीमा अनि एकचोटि यस्तो भइरहेको घरभित्र हाम्रो त्यतिखेर चाहिँ 8-10 जना मात्र थियो, सङ्गति गरिराखेको थियो भित्र। ठ्याक्कै त्योभन्दा अगाडि प्रभुले मैले एक प्रकारको यस्तो काम गर्नुभयो कि अब त्यो हाम्रो खास चाहिँ हामीले क्यारी बोर्ड खेल्दैन थियौँ, क्यारी बोर्ड नखेल्ने। एउटा अन्य जाति भाइले चाहिँ के गर्नुभयो, ब्रदर मेरो माथि ठाउँ छैन अहिले, तपाईँले यो क्यारी बोर्ड चाहिँ मेरो अहिले यहाँ तल राखिदिनुहोस् भनेर गोटी र क्यारी बोर्ड ल्याएर एक दिन अगाडि 2 दिन अगाडि ल्याएर राखिदिनु भयो। शनिबारको दिन हामीले चाहिँ त्यहाँ ठ्याक्कै सङ्गति गर्दै शुक्रबारको दिन हामीले आराधना सङ्गति गर्दै बेलुका। अनि त्यसपछि त्यो गर्दा गर्दा फेरि सङ्गति गरिराखेको गर्दा गर्दा आराधना ठ्याक्कै गर्ने बेला भएको थियो, ढोकामा आएर ढक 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 हान्यो। अनि त्यहाँबाट त कसले ढोकामा ढक ढक हान्यो भने आराधना गरिराखेको थियो। अनि त्यो फेरि ढक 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 हान्यो। अनि त्यसपछि हाम्रो एकजना ब्रदर भर्खरै त्यहाँ ग्रहण गरेर भर्खरै बप्तिस्मा गर्नुभएको थियो। अनि उहाँले ढोका फुत्त खोल्नुभयो। ढोका खोलेर हेरेको त सेतो न सेतो लुगा लगाएको, दारी यति लामो पारेको, म त अब ठ्याक्कै ढोकामा रहेछ होइन। अनि ला ला भन्दा त्यसपछि त संसार संसार यसो गरिदियो भने त त्यो त म त अब आएछ भने ढ्याप्प ढोका लगाएर चुक्क लगाइहाल्यो हात फेरि बिचरा। अब किन भन्दाखेरि साउदीमा कुनै पनि रिलिजनलाई चाहिँ छुट छैन। त्यहाँ मुस्लिम बाहेक कुनै पनि धर्मलाई त्यहाँ वर्सिप गर्ने, त्यहाँ आराधना गर्ने, त्यहाँ प्रार्थना गर्ने, त्यहाँ वचन बोल्ने, त्यहाँ वचन प्रचार गर्ने एलाउड छैन। यदि त्यो गरेको थाहा पायो भने त्यो मान्छेलाई चाहिँ उसले या त उसलाई साउदीबाट डिपोर्ट गरिदिन्छ या त उसलाई चाहिँ मृत्युदण्ड दिन्छ, दुइटामा एउटा कुरा। त्यहाँ चाहिँ त्यो एक प्रकारको चाहिँ एकदम तपाईँहरू कतिजना बाहिर साउदी अरब कता दुबई जानुभएको छ उहाँहरूलाई थाहा छ, तर साउदीमा चाहिँ एकदमै कडा छ। अनि झ्याप त्यस्तो भयो। अनि त्यस्तो भएपछि त म त अब मैले घुँडा टेकिहालेँ, ल प्रभु अब यो के हो, अब कस्तो हो थाहा छैन, तर यसको सबै कुरो सल्युसन चाहिँ तपाईँले हुनुहुन्छ भने आराधना गरिराखेको छ भाइहरू है। अनि त्यहाँबाट त झ्यास मलाई चाहिँ मैले अगाडिपट्टि हेरेको त क्यारीबोर्ड देखेँ। अनि मैले भनेको भाइ यो क्यारीबोर्ड तल राखिहाल त भने यसो गोटिहाल भने, अनि त्यो क्यारीबोर्ड राखेर क्यारीबोर्ड गोटिहाल, अनि तिमीहरू दुईजना अनि आराधना गरिरहेको सबैले के गर्नु नगर भन्नु भने आराधना गरेर गर्न दियो, तिमी त्यो जो जसले गरेको छैन त्यो गोटी खेला भने। अनि क्यारीबोर्ड खेलेर गोटी खेलिरहेको छ। अब त्यो आँखा बन्द गरेर थाहा छैन के घटना घट्यो भन्ने कुरो।
अगाडि यहाँ म त आइसक्यो, ढोका हानिसक्यो, अब त्यहाँ आएको छ भन्ने कुरो उनीहरूलाई थाहा छैन, आराधना गरिरहेका छन्, त्यो उनीहरूले आवाज चाहिँ पाएको छन्। त्यसपछि त्यो क्यारिङबाट बसेर गोटी खेला मैले गोटी खेला भने दुईजना चाहिँ बिचरा त्यो एकदम आत्तिएको छ कि त्यो अब भर्खर भर्खरको नि त, अब यहाँ साउदीमा त समात्यो भने त काटिहाल्छ, मन्टो काटिहाल्छ, मन्टो काटिहाल्छ भन्ने मात्रै छ। डरले बिचरा आत्तिएर अब त्यो गोटी खेलौँ कि के गरौँ, कसो गरौँ कि कोही खाट पनि पसौँ कि के गरौँ भने ना त्यो कोही पनि केही नगर्थ्यो, तिमी क्यारिङ बोर्ड राख, गोटी हान्न सुरु गर, गोटी हान्न थाले, गोटी हान्न थाले, गोटी हान्न थाले। त्यसपछि गोटी हान्दै गर्दा हान्दै गर्दा हान्दै गर्दा ढोका खोलेँ मैले ढोका खोलेपछि गएर हर्र गएर झ्याप्प उसलाई अङ्कल मारेँ, झ्याप्प अङ्कल मारेर हात मिलाएँ। ओ त्यसपछि साउदीको भाषा भने के फल हाल पुत्री कोइस कोइस त मिया त्यसो भन्न थालेँ। झ्याप्प अँगालो मारेपछि उसले भन्दा हो हो भने मलाई यसो गरेर हटाउँदै थियो। मैले के गरेँ के गरेको, मैले भनेको आज फ्राइडे हो, हाम्रो दाजुभाइहरू चाहिँ यतिखेर चाहिँ अब सबैजना भेला भएर हामी खानपान पनि गर्छौँ, अनि यतिखेर चाहिँ क्यारिङ बोर्ड खेलिरहेको छौँ। ओ क्यारिङ बोर्ड खेलेको भने, हो हो क्यारिङ बोर्ड खेलेको भने, ए ल ठिक छ क्यारिङ बोर्ड त मैले पनि खेल्छु भने, ल ल ठिक छ त्यसो भए ठिक छ ठिक छ भन्यो। अनि के गरेर आएको भनेको यो त गीत गाएर आएको भने, आराधना गरिराखेको छ दाजुभाइहरूले, अब त्यो बन्द गरेको छैन त्यहाँ होइन, आराधना गरिराखेको छ। ओहो अब के गरेको भने गीत गाइराखेको भनेको, अनि हात चाहिँ के गरेको भनेको होइन भने गीत गाइराखेको भने, ए ल ठिक ठिक छ भनेर हात मिलाएर ढोका ऊ गयो, ढोका ढ्याप्प लगायो, ल प्रभु धन्यवाद तपाईँलाई भने। अनि मैले आज त्यो आराधनालाई कम्प्लिट गऱ्यौँ, हामीले आराधनालाई कम्प्लिट गऱ्यौँ। त्यसपछि त्यहाँ अब त्यो त्यसपछि चाहिँ नि यस्तो भयो कि अनि हामीले प्रभुले फेरि त्यो एउटा सुरक्षाभित्र दिनुभयो। त्यस्तै गरी अनि हाम्रोबाट छेउको मण्डलीमा चाहिँ थियो, त्यहाँ चाहिँ पुरै भत्ताभुङ्ग गिटार फोडिदिने सबै कुरा गर्ने, त्यहाँ पास्टरलाई पनि समातेर लाने काम भयो। त्यो चाहिँ भन्ने कुरा हामीले सुन्यौँ, धेरै दुःख लाग्यो। अनि त्यसपछि प्रभुले हामी त्यसै गर्दा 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 अनि त्यहाँ मैले लगभग साउदीमा 10 वर्ष सेवाकाई गरेँ, पास्टर सेवाकाई गरेँ। म त्यहाँ चाहिँ प्रभुले मलाई अब एउटा केही पनि नहुने मान्छेलाई, केही पनि काम नगर्ने मान्छेलाई, अब हामी केही एउटा अर्थहीन मान्छेलाई पनि प्रभुले त्यहाँ अब उहाँको काममा चलाउनु भयो। मैले त्यहाँ चाहिँ 10 वर्ष चाहिँ मैले हेड पास्टर त्यहाँ चाहिँ मैले गएर मैले लगभग लगभग 4 वर्ष 5 वर्ष भयो। पछि मलाई उहाँले मैले फेरि हेड पास्टरको रूपमा मैले भएर मैले सेवा गर्ने पाएँ। त्यसमा मेरो त्यहाँ हाम्रो पास्टरहरू निर्माण हुने काम भयो। त्यसपछि अहिले त्यहाँ साउदीमा हाम्रो सुलाई नेपाली मण्डलीमा लगभग लगभग हामी अहिले 8-10 जना पास्टरहरू हुनुहुन्छ। अनि उहाँलाई चाहिँ अहिले मैले सेवा गर्दै गर्दा अहिले मैले चाहिँ उहाँलाई फेरि मैले मलेसियामा जस्तै साउदीमा पनि फेरि त्यस्तै प्रकारको प्रभुले बोलावट भित्र राखेकोलाई फेरि मैले रेडी गरेर उहाँलाई जिम्मेदारी दिएर हस्तान्तरण गरेर फेरि म अहिले फर्केको छु। अहिले म चाहिँ नेपालमा छु। हो, मैले भन्न चाहेको छु मेरो मिस त्यहाँ एक प्रकार साउदीमा पनि फेरि अर्को झन्डै पहिला गोली खाइसकेको अवस्था छ। त्यहाँ चाहिँ अरबीले झन्डै सङ्कटबाट फर्केर आउँदै गर्दा प्रभुले त्यहाँबाट पनि जोगाउनु, धेरै घटनाहरूबाट प्रभुले जोगाउँदै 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 अनि अहिले चाहिँ तपाईँहरूको माझमा मैले गवाही सेयर गर्ने मौका पाएको छु। हालेलुया। अनि त्यस्तै गर्दाखेरि चाहिँ अस्ति भर्खर हामी यहाँ आइसकेपछि एउटा कार्यक्रम भयो। अनि अहिले पनि यहाँ पनि हामीले त्यही छेउकै टाढीमा पनि एउटा यहाँदेखिबाट जाने सुसमाचार सुनाउने कार्यक्रमहरू भयो। त्यहाँ पनि प्रभुले फेरि आत्माहरू जित्नुभयो, 2-3 घर परिवारहरूलाई पनि उहाँले जित्नुभयो। त्यहाँ चाहिँ अस्ति भर्खर एउटा कार्यक्रम भएको थियो सौरा चोक चौरामा। कार्यक्रम हुँदै गर्दा प्रार्थना गर्दै गर्दाखेरि चाहिँ त्यहाँ ठ्याक्कै प्रभुले अब मेरो जीवनबाट हामीले केही पनि काम गर्न सक्दैनौँ, तर अहिले चाहिँ प्रभुले यो काम गरिराख्नु भएको छ। त्यो 3 वर्षदेखिबाट प्यारालाइसिस भएको हातखुट्टा नचल्ने मान्छेलाई प्रार्थना गर्दै गर्दा उहाँ उठेर टकटकी हिँड्नुभयो। अनि हिँड्नु भएपछि चाहिँ अनि त्यो माथि मानिसको वरिपरिको विश्वास गर्नु थाल्यो। अनि त्यस्तो गरी फेरि एउटा बुढी आमा हुनुहुन्थ्यो, व्हिलचेयरमा ल्याएको, उहाँ हिँड्न नसक्ने, प्रार्थना गर्ने उहाँ पनि सिधै उठेर हिँड्नुभयो। अनि त्यो हुँदै गर्दाखेरि चाहिँ एक प्रकारको चाहिँ अहिले अनि दुष्टहरू गाँजिएकोहरूबाट चाहिँ उहाँहरू छुटकारा हुन थाल्नुभयो। एक प्रकारको त्यो गर्दै गर्दा चाहिँ प्रभुले अचम्म तरिकाले काम गर्नुभयो। मैले किन भन्दा गवाहीले चाहिँ के छ त भन्दा तपाईँ र मेरो जीवनमा अनि त्यो चाहिँ मैले भन्दाखेरि योजना प्रभुले हामीलाई जुन राखिदिनु भएको छ नि, त्यो योजना चाहिँ यति साह्रो अचम्मको योजना छ जुन चाहिँ परमेश्वरको राज्यभित्र चाहिँ अचम्मक शक्तिको काम गर्ने योजना। हालेलुया। तपाईँ र हामी केही नभएको मान्छे हो, हामीलाई संसारले त्यागेको मान्छे, संसारले छोडेको मान्छे, अर्थहीन मान्छे हौँ, तर पनि प्रभुले हामीलाई अचम्म तरिकाले काम गर्नुभयो। अहिले परिवारमा मेरो हजुरबा हुनुहुन्थ्यो, उहाँले मन्दिर गरेको, उहाँले पनि मन्दिर छोड्नुभयो, हजुरआमा झन्डै मर्नुभयो, त्यो मन्दिरलाई नै छोडिदिनु भयो। ठुलो मन्दिर छ त्यहाँ, अब वर्षमा मेला लाग्छ, तर पनि हजुरबाले छोडिदिनु भएको थियो र अहिले उहाँले पनि विश्वास गर्नुभएको छ प्रभुलाई। अनि अहिले चाहिँ हामी एकदमै प्रभुको नजिकमा छौँ। अहिले विशेष गरेर अस्ति गुरुबाले भन्दै हुनुहुन्थ्यो, मेरो अहिले वाइफ पनि रोमानियामा हुनुहुन्छ, अहिले भर्खरै उहाँहरू चाहिँ लगभग लगभग जानुभएको। अब म पनि केही दिनमा तपाईँले प्रार्थना गरिरहनु भएको छ नि, मेरो बुवा चाहिँ राम घिमिरे भनेर, बुवाको लागि तपाईँले प्रार्थना गरिराख्नु भएको छ होइन? अस्ति मैले सुन्दै तपाईँले प्रार्थना सम्झिराख्नु भएको छ। अब फेरि मेरो अर्को हप्ता लगभग मेरो अघि आउने महिनाको मेरो 18 तारिकको मेरो इन्टरभ्यू छ। फेरि अनि म फेरि त्यहाँ सेवाको लागि फेरि जाँदैछु। प्रार्थनामा तपाईँले याद गरिदिनु होला। किन भन्दाखेरि प्रभुले तपाईँ र मलाई यस्तो कामको लागि बोलाउनु भएको छ, उहाँले यो यस्तो योजना राख्नु भएको छ जुन योजना चाहिँ हामी कहिले कल्पनै नगरेको, मैले आँखाले पनि सोचेको, मैले मनले पनि सोचेको थिएन, मैले आँखाले यस्तो हुन्छ होला भन्ने देख्छु होला भन्ने पनि थिएन। कल्पनै नगरेको कुरा चाहिँ प्रभुले अहिले गरिरहनु भएको छ। किन भन्दा यदि हामीले हाम्रो जीवन सत्यतापूर्वक प्रभुलाई हामीले उहाँको वचन अनुसार हामीले जीवन चाहिँ उहाँलाई दियौँ भने नि बल्ल हाम्रो जीवनमा काम हुन सक्छ। जस्तै गरी पत्रुसले, यूहन्नाले, जस्तै गरी प्रभु येशू ख्रीष्टलाई होइन यर्दनमा उहाँलाई चाहिँ जब त्यहाँ चाहिँ उहाँले डुङ्गा देऊ भन्दै गर्दा भनेर डुङ्गा दिनुभयो, माग्दै गर्दा नदिएको थियो भए उनीहरूले आउन तिम्रो जीवन देऊ, अब तिमीले चाहिँ माछा होइन, तिमीले चाहिँ अब मान्छेलाई समाउँछौ भन्दै गर्दा मेरो पछि लाग भनेर यदि पछि नलागेको थियो भए उहाँको जीवन परिवर्तन हुन्थ्यो होला त? हुन्थ्यो, दिनौँ माछा मार्ने काम मात्रै हुन्थ्यो।
त्यस्तै तपाईँ र मैले चाहिँ हामीले चाहिँ मैले पनि यदि प्रभुलाई नपाएको भए सायद त्यतिखेर सिद्धिसक्यो होला विभिन्न रोगको कारणले गर्दा, दुष्टको कारणले गर्दा। तर परमेश्वरको योजना चाहिँ तपाईँ हामीको चाहिँ नाश हुने होइन, जीवनभित्र हुने हो। आमेन। जसै गरी यूहन्ना 3:16ले भने चाहिँ प्रभुले हामीलाई नष्ट हुनको लागि भन्दा भए त्यसरी प्रेम गर्नुभयो, किन भन्दा कोही पनि नाश नहोस् तर सबैले अनन्त जीवन पाओस् भन्ने हेतुले उहाँले हामीलाई यो संसारमा राख्नुभएको हो नि। हो, कोही पनि मान्छे नाश नहोस्। त्यसै कारणले गर्दा हामीले जब प्रभुलाई पायौँ र हामी सेभ भएका छौँ हामी चाहिँ। अनि मैले अहिले यति आशिष महसुस गरेको छु तपाईँहरूको माझमा चाहिँ मैले किन जस्तैसुकै दुष्टले गाँजे पनि, समस्या आए पनि, जस्तोसुकै समस्या आए पनि हामी कहिले पनि निराश हुनु हुँदैन, किन भन्दा प्रभुले चाहिँ हामीलाई विजय दिनुहुन्छ। आमेन। समस्याबाट निकाल्नुहुन्छ। हेर्नुहोस् त, हाम्रो यस्तो थियो कि हाम्रो आर्थिकमा पनि कोल्याप्स हुने अवस्थामा थियौँ, जग्गाहरू बेचेको बेचे, दबाई गरेको गरेँ, तर प्रभुले त्यो सबै कुरा गएको कुराहरू म अयुबको घटना सम्झिन्छु कि अयुबलाई यस्तै गरी चाहिँ उनको यस्तो खालको समस्या आइदियो, उनलाई उनको गल्तीको कारणले नभई गर्दा पनि, तर पनि उनलाई दुष्टले उनलाई नाश गर्न खोज्यो र पनि उनलाई फेरि प्रभुले चाहिँ डबल आशिष दिनुभयो। हामी त्यस्तै कारणले गर्दा कति कुराहरू छ, मैले यो कुराहरूलाई वचनहरूलाई दाबी गर्छु, वचनहरूलाई महसुस गर्छु, अब्राहमको जीवनलाई महसुस गर्छु। त्यसै गरी चाहिँ हामीले यर्मियाको हामीले चाहिँ 29:12-13 देखि 11 देखि 12-13 हामी हेर्छौँ त्यो कुरालाई। अनि त्यसपछि मत्ती 28:18, 19, 20 प्रभुले गर्नुभएको आज्ञाहरूलाई यी सबै कुरालाई गर्दै जाँदाखेरि चाहिँ आज मैले तपाईँहरूको माझमा यसरी टेस्टिमोनी दिने मौका पाएको छु। आमेन। त्यसै परमेश्वरलाई धन्यवाद भएको होस्। आज मैले तपाईँहरू माझमा चाहिँ मेरो जीवनमा मैले हुनुभन्दा अगाडि के थियो, विश्वास गरेँ प्रभुलाई किन के कारणले गर्दा मैले विश्वास गरेँ भन्ने कुरामा विश्वास भइसकेपछि मेरो जीवनमा प्रभुले के गर्नुभयो अनि अहिले चाहिँ विभिन्न कारणले गर्दा तपाईँहरूसँग बसेर यसरी मैले सेयर गर्ने मौका चाहिँ मैले पाएको छु। परमेश्वरलाई धन्यवाद भएको होस्। फेरि पनि म तपाईँहरूलाई धन्यवाद दिन्छु। आउनुहोस् हामी छिटो प्रार्थना गरौँ। अनि म प्रार्थना गरेर म आजको समयलाई म यहीँ राख्न चाहन्छु। पछि फेरि अरू समयमा अझै थुप्रो छन्, यो धेरै कुराहरू छन्। अहिले मैले भन्दै थिएँ प्रभुले फेरि मलाई गीतहरू दिनुभयो। अहिले मैले कति गीतहरू पनि लेख्छु, कति गीतहरू एल्बममा आइ पनि सकेको छ होइन, कति बाँकी छ अहिले त्यो आउनको लागि। त्यस्तै गरी प्रभुले विभिन्न कुराहरू चाहिँ काम गरिराख्नु भएको छ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। धन्यवाद महान जीवित दयालु परमेश्वर बाबा, म तपाईँलाई धन्यवाद दिन्छु प्रभु। साँच्चै नै सुन्दर समय बिहानीमा आज हामीलाई तपाईँलाई टाढा नजिकबाट आफ्नो छोराछोरीहरूलाई तपाईँ परमेश्वरले हामीलाई टाढा नजिकबाट भेला गर्नुभयो, जुमको माध्यम फेसबुकबाट प्रभु, त्यसो गरी युट्युबबाट, त्यसो गरी हामीलाई भेला भएर तपाईँको महिमा गर्ने प्रभु तपाईँ समय तपाईँले दिनुभएको छ। येशूमा तपाईँलाई धन्यवाद दिन्छु प्रभु। जुन कुरा आज तपाईँले मेरो जीवनमा गर्नुभएको जुन गवाही थियो, जुन काम थियो, जुन विटनेस, त्यो साक्षी तपाईँ परमेश्वरले दिनको लागि जसो गरी तपाईँ परमेश्वरले प्रेरितको आत्मा भन्नुभयो जस्तै हामीले साक्षी दिनुपर्छ, गवाही बाँड्नुपर्छ भन्नुभयो। हो, त्यो चाहिँ तिमीहरू एक ठाउँमा मात्रै होइन संसारैभरि भन्नुभयो। हो, त्यसो गरी मत्ती 18:18, मत्ती 28:18, 19, 20 भने चाहिँ प्रभु तपाईँले संसारमा हामीलाई दिने गवाहीको रूपमा भन्नुभयो, जुन तपाईँले गर्नुभएका महान आज्ञाहरूभित्र प्रभु तपाईँलाई धन्यवाद। यी कुराबाट चाहिँ प्रभु मेरो कुरा होइन, मेरो जीवनको लागि होइन, म तपाईँलाई उचाल्दछु प्रभु। अनि सबैबाट तपाईँ उचालिनु भएको होस् प्रभु। जुन यो गवाहीबाट सुन्दै गर्दा तपाईँको छोराछोरीहरूले जुन कुराहरूमा उहाँको जीवनमा एउटा नयाँ उत्साह, एउटा नयाँ आशा, नयाँ कुराहरू हुन सकेको होस् भन्ने प्रार्थना गर्छु प्रभु। धन्यवाद दिन्छु प्रभु, धन्यवाद दिन्छु। आजको सुन्दर समय तपाईँले दिनुभएको लागि प्रभु, जुटाइदिनु भएको लागि म तपाईँलाई धन्यवाद। जुन समय तपाईँले दिनुभयो आफ्नो दास सेवक तथा गुरुबाद्वारा प्रभु उहाँलाई पनि तपाईँले आशिष दिनुभएको होस्। जति पनि हामी जुममा जोडिएका छौँ, फेसबुकमाबाट, युट्युबबाट, हरेकको जीवनमा तपाईँले आशिष दिनुभएको छ प्रार्थना गर्छु। धन्यवाद दिन्छु प्रभु, धन्यवाद। सबैको तपाईँलाई राख्छु येशू प्रभुको नाममा, आमेन। फेरि पनि यहाँ सबैजनालाई जय मसीह। यस समय फेरि पनि म हाम्रो सञ्चालक महिला दिन चाहेँ है त, सबैलाई जय मसीह।